नेकपा एमाले नेताले एसपीपीमा पत्र पठाएको बिर्सिने औषधि खाएको माधव कुमार नेपालको आरोप। केपी ओलीकै पारामा एफसीसी सम्झौता भएको माधव कुमार नेपालले गम्भीर आरोप लगाए औषधि खाएर बिर्सिएछन् भन्दै व्यङ्ग्य। हामी आफ्नो अन्तर्राष्ट्रिय नीतिबाट विचलित भयौँ भने हाम्रो कारणले पनि विश्वयुद्ध निम्तिन सक्छ, टोपबहादुर रायमाझीको भनाई। एसपीपी राष्ट्रको हितमा छैन, तुरुन्तै यसलाई अस्वीकार गर्नुपर्छ। 65 ज्येष्ठमा नयाँ नेतृत्व, काङ्ग्रेस पहिलो, प्रदेश 1मा नेकपा एमालेलाई जित्यो समाजवादीले। संसदीय समितिको निर्देशन एसपीपीमा संलग्न नहुने जानकारी दियो। पार्टीभित्रकै विरोधी नेतामाथि कारबाहीको डन्डा वर्षाउँदै माओवादी केन्द्र। एकाएक माओवादी केन्द्रले पनि लगायो ओलीमाथि यति ठुलो आरोप। अन्तत वाम एकता एसपीपीकै कारण नहुने संकेत। नेपाली सेनालाई विवादमा तानिने घटनाक्रम सुन्दर संकेत होइन, महामन्त्री विश्वप्रकाश शर्मा। एसपीपी सम्झौता ओली सरकारकै पालामा अगाडि बढेको हो, यो ढुक्क हुनुहोस्। सर्वदलीय बैठक मार्फत राष्ट्रिय सहमति जुटाएर एसपीपी सम्झौता रद्द गरौँ। आसामको करीगञ्जमा 1000 किलो गाँजा बरामद, राष्ट्रिय सहमति जुटाएर एसपीपी खारेज गर्न माग। विद्यालयको हिसाब किताब खोजेको भन्दै शिक्षिकामाथि प्रधानाध्यापकले गरे गम्भीर हातपात। नायक तथा अभिनेता पल शाहबारे ठुलो खबर, कहिले छुट्दैछन् त पल शाह? धरोटीमा छुट्ने खबर आयो। स्वरोजगार बन्दै सल्यानका युवा युवती। रौतहटमा ग्यास सिलिन्डर पड्केर एक वृद्धको मृत्यु। घरमै सुतिरहेका बेला वडा अध्यक्ष एकाएक मृत भेटिए, हत्या कि आत्महत्या? कञ्चन कौलमा यो वर्ष सर्पदशबाट मृत्यु शून्य, 245को सफल उपचार। ग्यास लिक भएर आगलागी, वृद्धको ज्यान गयो। दाङमा बौद्धिक अपाङ्गता भएकी युवतीमाथि सामूहिक बलात्कार, दुईजनालाई प्रहरीले नियन्त्रणमा लियो। बाघ र चितुवा आक्रमण बढ्दो, 2 महिनामै 36 घटना, 11 जनाको ज्यान गयो। 15 दिनमा 11.5 लाख बराबरका चोरी निकासीका सामान बरामद। वायु सेवाका कार्यकारी अध्यक्षलाई हातपात गरेको आरोप लागेका मन्त्री प्रेम आलेको स्पष्टीकरण। वायु सेवाका कार्यकारी अध्यक्षलाई हातपात गरेको होइन, सम्झाइ बुझाइ गरेको हो। झापाका 14 काङ्ग्रेस कार्यकर्तालाई कारबाही, गठबन्धन आगामी चुनावसम्म रहने गृहमन्त्री बालकृष्ण खाँडको दावी। एसईई र कक्षाको 12को परीक्षा दिएर बसेका परीक्षार्थीहरूलाई निकै ठुलो खबर, रिजल्टबारे आयो यस्तो खबर। कति गते आउँदैछ एसईको रिजल्ट र 12को रिजल्ट, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा हेर्न नभुल्नुहोला। र मालढुङ्गा बेनी सडक खण्ड दैनिक 4 घण्टा बन्द। ताप्लेजुङको खोवाङमा पहिरोले 53 परिवार विस्थापित। विपद व्यवस्थापनको तयारीमा सरकार लाग्न थाल्यो। पूर्वी भारत र बङ्गलादेशमा मनसुनी कहर, कम्तीमा 18 जनाको मृत्यु, लाखौं विस्थापित। मेलम्चीमा पनि यसपालि बाढी आउने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दुईजनाको मृत्यु भइसकेको श्रीजङ्गा गाउँपालिका 7 खेवाङमा पहिरोका कारण 53 घर परिवार विस्थापित भएका छन्। वडा अध्यक्ष बुद्ध दाहालका अनुसार पानी पर्ने क्रम नरोकिएकाले विस्थापित हुने क्रम अझै बढ्ने देखिएको छ। एकदेखि अर्को बस्तीमा जाने उपाय नभएकाले समस्या जटिल भएको उनले टेलिफोन मार्फत जानकारी दिएका छन्। दाहालका अनुसार तेम्फू र तोमाङखे क्षेत्रका मानिस सबैभन्दा बढी विस्थापित भएका छन्। हिजो शुक्रबार तिम्फूका 30 र आज तोमाङखेका 23 घर परिवार विस्थापित भएको दाहालले जानकारी दिएका छन्। एकदेखि अर्को बस्ती जाने उपाय नभएकाले उनीहरू आफन्त छरछिमेक भेला भएर डाँडामा बसिरहेका छन्। शुक्रबार विस्थापित भएका मध्ये कतिपय कञ्चनजङ्घा आधारभूत विद्यालय 3 डाँडेमा गएर बसेका छन्।
सुर्के शिव गुराँसे तुम्ब्याङको शिरबाट झरेको पहिरोले जोखिम बढाएको दाहालले बताएका छन्। 2 वर्ष अघि बनाएको स्वास्थ्य चौकी भवन पनि पहिरोले तान्न थालेको छ। बिहिबारको बाढीले शिवखोला विद्युत गृहको मुहान बगाएपछि विद्युत सेवा पनि अवरुद्ध भएको छ। त्यहाँका बासिन्दाहरू अन्धकारमा बसेका छन्। विद्युत नहुँदा यहाँको टेलिफोन टावर मजाले घाम लाग्दा मात्रै चल्छ। 11 बजेपछि मात्रै आफूले पनि सम्पर्क गर्न सकेको दाहालको भनाइ छ। गाउँपालिकाबाट आफू र विस्थापित आफ्नो ओडाका बासिन्दाले सहयोग पाउन नसकेको उनको गुनासो रहेको छ। प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेल सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली पठाए पनि पहिरोका कारण पुग्न नसकेको बताइएको छ। मलाई पनि वडा अध्यक्षले विस्थापितको संख्या बढेको बताउनुभयो। पोखरेलले भने त्यहाँको सूचना पाउन कठिन भएर प्रहरीको टोली पठाए पनि पुग्न भने सकेको छैन। यसपालि देशभरका 17 लाखभन्दा बढी मानिसहरू विस्थापित हुने मौसमविदले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेकपा एमालेको भूमिका रहेको दावी गरेका छन्। पार्टीको युवा विशेष कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एसपीपीका विषयमा अन्यलको स्थिति चलिरहँदा बाहिरिएको नेपाली सेनाको पत्रले नेकपा एमालेको संलग्नता पुष्टि भएको उनको दावी छ। त्यसै बीचमा एउटा कागज आयो, नेपाली सेनाका प्रमुखले हस्ताक्षर गरेको, कसको सरकारका पालामा भयो भन्ने अनिल भयो। अध्यक्ष नेपालले भने खोज्दै जाँदा संसदमा जसले आवाज उठाएका थिए, जोरदार हंगामा मचाएका थिए, त्यही पार्टी जोडिएको कुरा खुलासा रहेछ। त्यत्रो कुरा किन लुकाइयो, किन त्यो विषयमा आफै हंगामा गरेर खडा गर्ने गरे भन्ने विषय बाहिर ल्याउने छलफल भइरहेको दावी गरेका छन्। किन यत्रो हंगामा? के सबैले बिर्से? बिर्सने औषधि खाए या लुकाइयो या त कागजमा केही छैन, यथार्थ कुरा आओस्। माधव कुमार नेपालले आक्रोश हुँदै एमालेप्रति आरोप लगाएका छन्। यस विषयमा आज बिहान गठबन्धन दलका शीर्ष नेता बसेर छलफल गरेको नेता माधव कुमार नेपालको भनाइ छ। उनले भने बसेर प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सबै कुरा बाहिर ल्याउन भन्ने सहमतिमा पुगेका छौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चारकर्मी रवि लामिछाने अन्तत राजनीतिमा पक्का रूपमा होमिएका छन्। आगामी प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार बन्ने योजनासहित उनले बिहिबार नै ग्यालेक्सी टिभीबाट बिदा लिएका छन्। लामिछानेले राजनीतिमा आउने घोषणा गरे पनि धेरै प्रश्न अनुत्तरित राखेका छन्। पार्टीबाट वा स्वतन्त्र उम्मेदवारी दिने भन्ने स्पष्ट भएको छैन। निर्वाचन क्षेत्र पनि तोकिएको छैन। काठमाडौँमा बालेन्द्र शाहले स्वतन्त्र उम्मेद्वारबाट चुनाव जितेपछि रविले पनि हौसिएर उम्मेदवारी दिन लागेको चर्चा चल्न थालेको छ। यद्यपि रविले आफू राजनीतिमा आउने पहिलेदेखिको योजना रहेको बताएका छन् भने अहिले उठेका सबै जिज्ञासाको जवाब आफूले आगामी 7 गते दिने उनको भनाइ छ। त्यसको तयारी गरिसकेको छैन। कसरी अगाडि बढ्ने भन्ने बारे बताउन 7 गतेसम्म तयार हुनुहोला। अहिले केही पनि फाइनलाइज गरेको छैन, सबै बिल्कुल खुल्ला छन्। कुनमा जाने भन्ने तय गर्न बाँकी छ। सञ्चारकर्मीहरूले कुनमा जाने भन्नाले तपाईँ कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भनेर प्रश्न सोद्धा स्वतन्त्र चुनाव लड्ने भएका राजनीतिक दलमध्ये एउटामा लाग्ने वा आफूले दल निर्माण गर्ने सबै अप्सनमा हामी काम गरिरहेका छौँ, तर टुङ्गोमा पुगेका छैनौँ। 7 गतेसम्म पर्खिन रविले आग्रह गरेका छन्। मेरो सबैजनासँग कुराकानी भएको छ, जस्तै कोसँग, मेरो मतलब उहाँसँग मात्रै नभएर सबै राजनीतिक दलसँग कुरा भएको छ। काङ्ग्रेसको कसैसँग, एमालेको कसैसँग, राप्रपाको पनि कसैसँग कुरा भएको छ, तर कुन पार्टीमा जाने भन्ने अहिलेसम्म निर्णय भने गर्न सकेका छैनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङको तुलसीपुरमा एक सुस्त मनस्थितिकी युवतीमाथि सामूहिक बलात्कारको घटना भएको खुलासा भएको छ। बिहिबार राति तुलसीपुर उपमहानगरपालिका 5 निवासी 25 वर्षीय युवतीमाथि तुलसीपुर 9 दोघरे स्थित निर्माणाधीन एउटा घरमा सामूहिक बलात्कार भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर शर्माले शाहीले जानकारी दिएका छन्। घटनामा संलग्न भएको आरोपमा तुलसीपुर 9 दोघरेका 24 वर्षीय शङ्कर विक र 23 वर्षीय कमल चौधरी पक्राउ परेका छन्। अन्य दुईजना भने फरार रहेका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। युवाहरूले युवतीलाई बलात्कार गरेर बिहान 3 बजे छाडिदिएको प्रहरीको अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक शाहीले बताएका छन्। युवाको समूहले युवतीलाई फकाएर एकान्तमा लगेर सामूहिक बलात्कार गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। पीडित युवतीले घरमा गएर बताएपछि शुक्रबार मात्र घटनाको बारेमा जानकारी भएको थियो।
पीडितका परिवारले शुक्रबार जाहेरी दिएपछि प्रहरीले शुक्रबार नै आरोपितहरूलाई पक्राउ गरेको हो। युवतीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको शाहीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले कुनै पनि कर्मचारीमाथि दुर्व्यवहार नगरेको दावी गरेका छन्। उनले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई हातपात गरेको भनी आएको समाचारप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। उनले संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयमा बोलाएर मातहतका कुनै पनि कर्मचारीलाई दुर्व्यवहार र हातपात नगरेको भन्दै मन्त्रालय तथा सिंहदरबार परिसरमा रहेका सीसीटीभी क्यामेरा हेर्दा स्पष्ट हेर्न सुझाव दिएका छन्। आवश्यक परे मन्त्रालय र प्रशासनले सीसीटीभीका फुटेज उपलब्ध गराउन सक्नेछ। उनले कतिपय काममा निर्देशन दिनुपर्ने, सचेत गराउनुपर्ने, सुझाव सम्झाउनु पर्ने भन्दै उनले मन्त्रालयको नेतृत्वकर्ताको हैसियतले त्यो काम निरन्तर रहने पनि बताएका छन्। निगमबाटै कृत्रिम अभाव गराई आफू निकट एजेन्सीबाट मात्रै टिकट बिक्री गर्ने गरेको गुनासो अत्याधिक आएपछि स्थानीय तहको चुनाव अघि नै कार्यकारी अध्यक्ष अधिकारीसँग स्पष्टीकरण मागेको र त्यसपछि पनि पटक पटक सचेत गराइरहेको मन्त्री आलेको भनाइ छ। आलेले उडान सङ्ख्या वृद्धि भएको तर जापान लगायत मुलुकमा जाने सर्वसाधारण र विद्यार्थी तथा भारतमा उपचारमा जाने बिरामीले टिकट सहजै नपाएको दावी गरेका छन्। मन्त्री प्रेम आलेले सम्झाइ बुझाइ गरी कैयौँ पटक मौका दिए पनि त्यसमा सुधार नआएको बताएका छन्। आफूले स्पष्टीकरण मागेपछि त्यसलाई रोक्न कार्यकारी अध्यक्ष अधिकारीले धेरै शक्ति केन्द्रबाट आफूमाथि अनैतिक दबाब दिएको दावी गरेका छन्। आफ्ना विरुद्ध निरन्तर प्रचारमा लागेका केही व्यक्तिले अनर्गल समाचार लेखाएको समेत उनको आरोप छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटमा ग्यास सिलिन्डर पड्केर एकजना वृद्ध महिलाको ज्यान गएको छ। जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 1 समनपुरमा शनिबार भान्सा कोठामा खाना पकाइरहेको बेला ग्यास सिलिन्डर पड्किँदा एक वृद्ध महिलाको मृत्यु भएको हो। गढीमाई नगरपालिका 1 समनपुरका स्थानीय बलि सहिनी 70 वर्षीय श्रीमती जसोधिया देवी सहनीको मृत्यु भएको समनपुरका स्थानीय रणधीर शाहले जानकारी दिएका छन्। खाना पकाउने क्रममा ग्यास सिलिन्डर पड्किएपछि सहनीको घटनास्थलमै मृत्यु भएको स्थानीय शाहले जानकारी दिएका हुन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोट कोसे गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मनबहादुर घरतीको मृत्यु भएको छ। शुक्रबार राति घरमै सुतेका अध्यक्ष घरती बिहान मृत्यु भएको अवस्थामा भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी झलक केसीले जानकारी दिएका छन्। मृतक घरतीले भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट चुनाव जितेका थिए। घरमै सुतिरहेको अवस्थामा कसरी मृत्यु भयो भन्ने बारेमा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैशाखदेखि हालसम्म मुलुकभर जनावर आक्रमणका 36वटा घटना भएका छन्। ती घटनामा 11 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार एकजना अझै बेपत्ता रहेका छन्। गत बिहिबार चितवनमा न्युरो टिप्न गएकी भरतपुर महानगरपालिका 27 की 23 वर्षीय रेखा बस्नेतको बाघको आक्रमणबाट मृत्यु भयो। बाघले बस्नेतको शरीरको भाग खाइरहेको अवस्थामा फेला परेपछि सो बाघलाई धपाउनका लागि नेपाली सेनाको टोलीले 5 राउन्ड हवाई फायर समेत गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार बिहान 7 बजे न्युरो टिप्न गएकी बस्नेतलाई स्थानीय राधाकृष्ण सामुदायिक वनमा बाघले आक्रमण गरेको थियो। आक्रमण भएको स्थानभन्दा 300 मिटर पश्चिममा टाउको र छातीको भाग खाइसकेको अवस्थामा बस्नेतको शव भेटिएको थियो। त्यसकै केही दिन अगाडि चितवनमै बाघको आक्रमणमा परी एक महिलाको ज्यान गएको थियो। जेठ 16 गते सोमबार दिउँसो राप्ती नगरपालिका 1मा चितवन राष्ट्रिय निकुञ्जभित्र घाँस काट्न गएकी सोही ठाउँमा बस्ने 55 वर्षीय सोतीमाया तामाङलाई बाघले आक्रमण गर्दा घटनास्थलमै मृत्यु भएको थियो। यसैगरी जेठ 17 गते भरतपुर 11मा रहेको नवजागृत सामुदायिक वनमा न्युरो टिप्न गएका 51 वर्षका चाथर कुमारको पनि बाघको आक्रमणबाट मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। जेठ 24 गते मंगलबार पनि भरतपुर 23 स्थित धैला घारी सामुदायिक वनभित्र न्युरो टिप्न गएका चारजनाको महिलाको सामूहिक नै बाघले आक्रमण गरेको थियो।
तीनजना बाघको पन्जाबाट फुत्किन भ्याए पनि घौला घारीकी 55 वर्षीय मङ्गली बोटेको बाघको आक्रमणबाट मृत्यु भएको थियो। जेठ 8 गते भरतपुर 13 स्थित बेलसहर मध्यवर्ती सामुदायिक वनमा न्युरो खोज्न गएकी 52 वर्षीय फुलकुमारी बोटेको पनि बाघको आक्रमणबाट मृत्यु भएको थियो। विशेष गरी चितवन र बर्दियामा बाघको आक्रमणमा वर्षेनी मानिसहरूको मृत्यु हुने गरेको छ। बाघ लगायत जुनसुकै वन्यजन्तुले आफूलाई खतरा महसुस गरे आक्रमणमा उत्रिने गरेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु श्रेष्ठले बताएका छन्। वन्यजन्तु आक्रमणको जोखिम क्षेत्रमा परेका घर बस्ती वरपर झाडी नराख्ने, बत्ती बालेर राख्ने गर्नाले आक्रमणको जोखिम कम गर्न सकिने उनको भनाइ छ। साथै वन क्षेत्रमा एक्लै प्रवेश नगर्न, बालबालिका तथा वृद्ध वृद्धालाई जङ्गलमा नजान समेत श्रेष्ठले अनुरोध गरेका छन्।